तमु ह्युल छ्योज्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोक दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन समुद्घाटन समारोह सम्पन्न भएको छ। तमु ह्युल छ्योज्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोक दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन समुद्घाटन समारोह सम्पन्न भएको छ। सिन्धुपाल्चोकभरिकै गुरुङ समुदायले दोस्रो अधिवेशन बाह्रबिसे नगरपालिका खोर्सानीबारीको कबर हलमा कार्यक्रम सम्पन्न गरिएको हो। तमुको अधिकारको निम्ति लड्न तयार हुने एक संस्था तमु ह्युल छ्योज्दी गुरुङ राष्ट्रिय परिषद हो। बाह्रबिसे बजारदेखि र्याली सहित खोर्सानीबारी कबर हलसम्म पुगिएका अधिवेशन सफल पार्न आएका आम तमु आफ्नो वेशभूषासहित अधिवेशनमा सहभागी भएका थिए। कार्यक्रममा नगरका उपप्रमुख लगायत अधिवक्ता, बुद्धिजीवी, समाजसेवी, विभिन्न उच्च ओहदामा रहनुभएका कार्यक्रममा विशेष कुराहरूको उत्थानसहित पराजित भएका कार्यसमितिलाई मन्तव्यमा बधाई तथा सफलताको शुभकामना व्यक्त गरिएको थियो। सोही दोस्रो अधिवेशनले पूर्ण रवि गुरुङको अध्यक्षतामा कार्यसमिति चयन भएको छ। कार्यक्रमको बाक्लो उपस्थितिले आम तमुहरू एक भएको देखिन्छ।
एउटा म जनप्रतिनिधि पनि हो, बाह्रबिसे नगरपालिकाको तर्फबाट मैले धन्यवाद पनि व्यक्त गर्नुपर्छ, किनकि यो एउटा ऐतिहासिक कार्यक्रम बाह्रबिसे नगरपालिकामै आयोजना गर्नुभएको छ। त्यसको लागि यो कमिटी, आयोजक कमिटीलाई बाह्रबिसे नगरपालिकाको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यो हामी एउटा छुट्टै वेशभूषा, संस्कृति, पहिचान बोकेको जातित्व हो हामी। त्यस कारणले गर्दा हामीले आफ्नो जातित्वको महत्त्व बुझ्नुपर्छ, मलाई त्यस्तो लाग्छ। अहिले यो पछिल्लो चरणमा किनकि मान्छेहरू धेरै, हामीहरू धेरै भाषणहरू सुन्न चाहन्न, त्यस कारणले गर्दा यो अधिवेशन पनि हो, यो आफ्नो समुदायको एउटा मुद्दाहरूलाई उत्थान गर्ने एउटा संस्था पनि हो।
अब हामी गुरुङहरूको बाहुल्यता प्राय गरिकन सहर केन्द्रित काठमाडौँमै नै आबद्ध छौँ। हामीले काठमाडौँमै गराउँछौँ भनेर भनेका थियौँ, तर त्यसो नहुँदो रहेछ। तपाईँहरू कुन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरू कुन जिल्लाबाट चिनिनुहुन्छ, तपाईँहरूको जिल्ला कहाँ हो भन्ने किसिमको चाहिँ केन्द्रबाट निर्देशित भएको हुनाले आखिर हामी काठमाडौँमा बसेर जति नै ठुलो भुइँ लगाए तापनि हामी हाम्रै ठाउँमा आएर यो कार्यक्रम गर्नु पर्दो रहेछ भन्ने हामीले महसुस गरेका छौँ।
अब आउने नयाँ कार्य समितिले उहाँहरूलाई पनि टोल टोलमा गएर उहाँहरूको बारेमा बुझेर विशेष गरी सिन्धुपाल्चोकमा छरिरहेका गुरुङ समुदायको व्यक्तित्वहरूको जनसङ्ख्याको गणना गर्दै उहाँहरूले मान्दै आएको भाषा संस्कृतिको बारेमा पनि डाटा कायम गर्दै उहाँहरूले मान्दै आएको रीतिरिवाजको बारेमा पनि डाटा कलेक्सन गर्दै अब आउने नयाँ कार्य समितिले उहाँहरूको सम्पूर्ण आर्थिक अवस्था, उहाँहरूको पेसा, संस्कृति, धर्म, रहनसहन र रीतिरिवाजको बारेमा पनि अब आउने कार्य समितिले विशेष रूपमा सूक्ष्म अध्ययन गर्दै डाटा कलेक्सन गर्नुहुनेछ भन्ने पनि मैले आशा र अपेक्षा लिएको छु।
गुरुङ ड्रेसमा तपाईँहरूले जसरी बाहिर स्वागत गर्नुभयो, आफ्नो परम्परागत रूपमा तपाईँहरू सजिएर आउनुभयो, अत्यन्तै गर्वको विषय हो। तर मलाई दुःख लागेको कुरा, यो तपाईँहरूलाई पनि दुःख लागेको कुरा, हाम्रो भाषा कसरी गुम्यो? यो राज्य सत्ताको कारणले हो। तपाईँले गुमाउनु भएको होइन, मैले पनि गुमाएको होइन। राज्य सत्ताले जब हामीले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिमाथि उहाँहरूले षड्यन्त्रकारी भूमिका खेल्नु भएर हामीलाई दबाउन खोजिएको हो। अब दबिएर दबिनेवाला छैन हाम्रो समुदायका तपाईँ हामी तमाम। त्यही कारणले हामी सुन्नुपर्छ, हेर्नुपर्छ, देख्नुपर्छ, हामी नै लड्नुपर्छ भन्ने कुरा हो।